हेलो एभ्रिवान, सो हामीहरूले एक्सर्साइज 10.1.1 को क्वेसन्सहरू पहिले नै सल्भ गरिसक्यौँ र आज हामीहरू एक्सर्साइज 10.1.2 को क्वेसन्सहरू गरिरहेछौँ। क्वेसन नम्बर 1 र क्वेसन नम्बर 1 मा धेरै क्वेसन्स भएको कारणले हामी यसलाई दुईवटा पार्टमा डिभाइड गरेका छौँ। सो फर्स्ट 9वटा क्वेसन आज हामी गर्छौँ र पछिको 9वटा क्वेसन जति बाँकी छ 9-10वटा क्वेसन त्यो हामीहरू सेकेन्ड पार्टमा गर्छौँ। र यो एक्सर्साइजको तपाईँहरूलाई फर्स्ट एक्सर्साइजमा तपाईँहरूलाई कमन लिन र जुन टर्म्सहरूलाई फ्याक्टराइज गर्न सिकाउनु भएको थियो। अब तपाईँहरूले 10.1.2 को एक्सर्साइजको त्यो जुन अब्जेक्टिभ के छ, के चाहन्छ तपाईँले यो एक्सर्साइजले सिकाउन, यो क्वेसनले सिकाउन, कि तपाईँलाई यो फर्मुला याद होस् र यो फर्मुला सँगसँगै तपाईँलाई यसको एप्लिकेसन युज कसरी गर्ने। हामीले यो फर्मुलाको युज इन्डिसेसमा पनि गरेका थियौँ, त्यसैले त्यो भिडियो हेर्नुभएको होला भने तपाईँहरूलाई अलिकता याद आउँछ। So a square minus b square दिएको छ भने के बुझ्ने हेर्नुहोस्, ए स्क्वायर छ माइनस बी स्क्वायर छ, दुईवटा एक्सप्रेसन छ स्क्वायरको फर्ममा र बिचमा कुन साइन हुनु पर्यो, माइनस साइन हुनु पर्यो, प्लस साइन भयो हुन्छ हुँदैन। त्यसलाई के लेख्ने, जुन दुईवटा एक्सप्रेसन छ त्यसलाई नै एकचोटि प्लस गरेर लेख्ने र अर्को फेरि माइनस गरेर लेख्ने, त्यति मात्र हो। यो दिएको छ भने यो लेख्न सकियो, यो दिएको छ भने यो लेख्न सकियो। सो आज हामीहरू क्वेसन नम्बर 1 को क्वेसनहरू गरौँ। सो अब हामीहरूलाई के दिएको छ, एक्स स्क्वायर माइनस 4। तपाईँले फर्मुला कसरी युज गर्नु छ, a square minus b square भन्नाले फर्स्ट टर्म पनि स्क्वायरको फर्ममा हुनु पर्यो, सेकेन्ड टर्म पनि के हुनु पर्यो, स्क्वायरको फर्ममा। सो यसलाई पहिला स्क्वायरको फर्ममा लगाउँ। एक्स स्क्वायरलाई एक्सको होल स्क्वायर माइनस टूलाई के लेख्न सक्छु, फोरलाई के लेख्न सक्छु, टूको होल स्क्वायर लेख्न सक्छु। अब आयो हामीहरूको त्यो फर्मुलामा, कुन फर्मुलामा, a square minus b square. So त्यसको फर्मुला के थियो, a minus b a plus b। यता ए के छ, एक्स, बिचमा प्लस लेखे, बी के छ 2। अब त्यस्तै माइनस हालेर लेखिदिनु सेम टु सेम। यति मात्र गर्नु छ हामीहरूलाई यो क्वेसन नम्बरमा, सबै क्वेसनमा यस्तै गर्नु छ। सो तर फ्याक्टराइजको फर्स्ट रुल नबिर्सनु होला, कमन, कतै कमन छ भने कमन लिनु होला पहिला। त्यसपछि अब सेकेन्ड क्वेसनमा पनि ए स्क्वायर छ, ल ठिक छ, यसलाई यो फोर बी स्क्वायर छ, तर फोर बी स्क्वायरले पुग्छ र होल टर्मको स्क्वायर हुनु पर्यो। यसलाई म टु बीको होल स्क्वायर लेख्न सक्छु। अब बल्ल ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो। सो अब यसलाई म ए प्लस टु बी र ए माइनस टु बी लेख्न सक्छु। इजी छ है, धेरै इजी छ। सो अब थर्ड क्वेसनमा यसलाई म के गर्न सक्छु, सेम बी नम्बर नै जस्तै छ, यो तपाईँहरूले मलाई सल्भ गरेर फोटो खिचेर मेरो वाट्सएप नम्बरमा पठाउनु होला। र पिच तपाईँहरूको लागि एउटा इन्फर्मेसन है, हामीहरूको क्लास 8 को ब्याच स्टार्ट हुँदैछ, अन्ली 10 स्टुडेन्ट, जसमा म्याथ्स, अप्सनल म्याथ्स, साइन्स र हजुरहरूको डिमान्डको अनुसार अरू सब्जेक्ट पनि इन्क्लुड गर्न सक्छौँ। र 10 स्टुडेन्ट मात्र भएको कारणले तपाईँहरू छिटोभन्दा छिटो यो नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो सिट बुक गर्न सक्नुहुन्छ। सो हामी क्वेसन नम्बर कुनमा थियो, सीमा, सी नम्बर तपाईँहरू सल्भ गरेर फोटो खिचेर हामीहरूको त्यही वाट्सएप नम्बरमा अथवा कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी आयो हामीहरूको question number E. Question number D printing mistake भएको छ, थोरै डिइएफ यताउता भएको छ, त्यस्तो आत्तिनु पर्दैन ल। सो यो क्वेसनमा हामीहरूलाई के भन्ने रहेछ, यसलाई सल्भ गर्न। सो अब हेर्नुहोस्, यो त केहीको स्क्वायर भइरहेको छैन, 520 किन भइरहेको छैन सोच्नुहुन्छ, किनभने हामीहरूले बेसिक रुल बिर्स्यौँ। फर्स्ट रुल छ कमन लिने, कमन पायो भने। सो 5 कमन छ, यति बाँकी बच्यो। अब के गर्ने, अब सिम्पली यो क्वेसन र यो क्वेसन सेम सेम जस्तो भएन, बिचको भयो। सो 5 एक्सको स्क्वायर माइनस टु वाईको होल स्क्वायर लेख्न सकिन्छ। भन्नाले 5 फर्मुला लगाउने a plus b a minus b, सकिन्छ। त्यस्तै गरी यसमा पनि के गर्ने, यसमा पनि तपाईँहरूको ई नम्बर जस्तै छ, के कमन लिनुहुन्छ भन्नुहोस् त, र सल्भ गरेर हेराउनु होला। यसमा 13 कमन लिनु होला पहिला, त्यसपछि सल्भ हुन्छ। सो यो नम्बर पनि तपाईँहरूको होमवर्क भयो। त्यसपछि अब एफ नम्बरमा हेर्नुहोस्, एफ नम्बर अलिकता कस्तो न कस्तो स्टुडेन्टहरूले के गर्छ, यहाँ एलसिएम लिन थाल्छ, त्यसपछि सल्भ गर्छ, टाउको दुखाउँछ, केही हुँदैन। त्यसरी पनि हुन्छ तर धेरै लामो जान्छ, त्यति गर्नै पर्दैन। हामी सिम्पली यो फर्स्ट टर्म हो, यो सेकेन्ड टर्म हो, यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लग्नु छ। 25लाई म 5 को स्क्वायर लेख्न सक्छु। त्यस्तै 9y स्क्वायरलाई 1 बाई 3y को होल स्क्वायर लेख्न सक्छु, किनभने 1 को स्क्वायर 1 हुन्छ, 3y को स्क्वायर 3y को होल स्क्वायर 9y square हुन्छ। अब यो पनि a plus b a minus b को फर्ममा लेख्न सक्छु। ए के छ 5 प्लस बी के छ 1 बाई 3y, ए के छ 5 माइनस 1 बाई 3y। केही गाह्रो छ? छैन। त्यस्तै गरी अब हामीहरूको GHY, जी नम्बर पनि हेर्नुहोस् त, सेम अहिले गरेको जस्तो छ कि छैन? छ। यो के हुन्छ 11x को होल स्क्वायर, यो के हुन्छ 1 बाई y को होल स्क्वायर। अब सल्भ गर्न सक्नुहुन्छ। ल त्यस्तै गरी अब एच नम्बरमा पनि त्यस्तै छ, तर 2 के को स्क्वायर गर्ने, अब यहाँ पनि 50 छ, त्यसको स्क्वायरै बन्दैन, किन बनिरहेको छैन? पज गर्नुहोस् र सल्भ गर्नुहोस् त। ल अब म भन्छु है, पहिला के गर्ने, कमन आइरहेछ भने कमन लिने, के बाँकी बच्यो बी स्क्वायर माइनस माथि 25 तल क्यू स्क्वायर। अब यसलाई भित्रकोलाई सल्भ गर्ने, पी को होल स्क्वायर माइनस 5 बाई क्यू को होल स्क्वायर लेख्न सक्छु म? सक्छु। अब त तपाईँहरूलाई थाहा छ ए प्लस बी र ए माइनस बी सकिन्छ त। त्यस्तै गरी यसमा पनि के गर्ने, पहिला कमन आइरहेछ, कमन लिने, 36 माइनस बी स्क्वायर। अब तपाईँहरू गर्न सक्नु नै हुन्छ, 6 को स्क्वायर बी को स्क्वायर, यसलाई सल्भ गर्नु होला, कति आउँछ हेर्नुहोस् है। सो आजको हामीहरूको फर्स्ट 9वटा क्वेसन यस्तो छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो त्यो भन्नुहोला र तपाईँहरूलाई छिटोभन्दा छिटो ब्याचमा इनरोल भई आफ्नो बिएलईमा राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। त्यसको लागि के गर्ने, यो नम्बरमा छिटोभन्दा छिटो कन्ट्याक्ट गर्ने। सिट लिमिटेड छ, 10वटा मात्र छ, त्यसैले जति छिटो कन्ट्याक्ट गर्नुभयो त्यति राम्रो हुन्छ। सो आजको लागि यति नै।